हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। आज भने चाहिँ अहिले बिहान हामी दही र चिउरा खाँदैछौँ। लेकबा र बाउले चाहिँ दही झार्दै रहेछ अलिकति, अनि चिउरासँग खानेछौँ। भिडियो हेर्दै गर्नुहोला।
बाबा मान्छेहरू के भन्नु नहुनेहरू।
दही चिउरा खानुपर्छ है छोरा, दही खाने दही। चिउरा नि, चिउरा न छोरा, चिउरा भन, चिउरा भन, चिउरा, चिउ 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 छोरा, चिउ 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 भन चिउरालाई। दही।
ऊ खाने भनेको होला छोरा, त्यो होइन नै।
पुरानो भन्छ होला।
चिज बल भन्छ होला। राम्रो छ होइन नै, त्यो चिउरा पो। भरे किनिदिन्छु म, आइज ल।
हाम्रो किन्दै भन।
माथि ऊ छैन, माथि गयो भने तलै पुग्छ।
यता छोरा, यो चिउरा यस्तो पो त यता नि
झुक्को।
नि दही
चिज बल भन्नु के?
चिउरा यता दुई यो अनि राम्रो खालको चिउरा पानी पनि कति खाने तिमी?
कस्तो छ यो चाहिँ चिउरा?
150 रुपियाँ केजीको नि राम्रो हुँदैन त। दही
धनियाँ छैन नि, म थोरै।
सञ्जीवले आयो त नि हिजो होला।
पानीमा त फेरि पो लगाएको रहेछ।
तल अर्को छ नि खुर्सानी, म झिकेको छु।
अमिलो पो लगाउँछ।
मिठो छ साँच्चै नै मिठो छ। केटो के खाँदैछ है दही चाहिँ केटोले खतरा मन पराउँछ। टिका लाउँछ, टिका टिका चिउराको टिका पर्छ, टिका टिका
चिउरा टिका न छोरा।
टिका लगाइदिएको त नि,
मैले
टिका हाल्नु पर्ने कि?
होइन, एक खाँदा पनि के टिका हो। अमिलो
अमिलो छ मै।
अलि अमिलो।
असार असार मार्ने नि के गर्नु, मैले गुल्खा बनाउँछ
ल खानै जान्दैन रहेछ छोरा।
भात खाने जिम्मा छ। भयो टिका लगायो।
टिका नै टिका।
दही चिउरा खाऊँ है, दही चिउरा आज मिठो छ।
गाडी जाऊ कम्ता भात चल्दैन। आमा आमा जङ्गलभरि भात चलेछ।
बताए
जङ्गलतिर हिजो गएको गर्नु त्यो खोज्नु। अब चाहिँ भने दही र चिउरा खाइसकियो चट्टैसँगले। आज चाहिँ दही चिउरा खाने दिन हो। फुलमा पानीहरू हाल्नुपर्छ ल। अब
कसले तिमी चाहिँ त्यसो भनेको के नभन्नु नि। कहाँ
माथि बाटोमा थियो फुल, दामी खालको पिँढीहरूको पात जस्तो हुन्छ नि, हो त्यस्तो।
मकमक मङ्गलमा जीवनको चञ्चलमा
पानी नहालिकन धेरै भइसक्यो, त्यही भएर आज चाहिँ पानीहरू हाल्ने। यो चाहिँ दामी फुलेछ घरि फुल।
नयाँ अनि के चाहिँ गर्ने दिनु न यसलाई कस्तो सन्दुक गरिन्छ को के छैन त माथि उ पनि चक्लेट छैन होला है।
के छ त्यसको
चक्लेट छ छैन
भरे के भिडियो गर्दैन।
झन् नमन्नुहुन्छ अनि जानु नहान्दा चाहिँ मलाई आउनु नाना जानु पऱ्यो, उल्लेर आउनु पऱ्यो रिसा मान्नु फेरि उता हेरे यता हेरे। यो चाहिँ बिरुवा भर्खर लगाउँदै गरेकै यो फुल छ नि हाम्रो यो को लागि घिउकुमारी
यो चाहिँ के फुल यस्तो? घिउकुमारी भन्छ। यो चाहिँ अब काटेकोतिर आगोले पोलेकोतिर एकदम राम्रो हुन्छ। यो चाहिँ फुल चाहिँ यता माथि पनि रोपेको छ हामीले। यो चाहिँ नयाँ खालको फुल।
भर्खर बिरुवा मात्रै छ यतातिर। अब अर्को साल चाहिँ राम्रो हुन्छ होला सायद। भनेर फुलको बिरुवा मैले अस्ति लिएर छोडेको। कुखुरा कालो पोथीले नि त्यो खालको छ फुल सबै मारेर यस्तो। अब भेट्यो साथीहरूले।
यहाँ चाहिँ लक्ष्मीले फुलमा पानीहरू हाल्दैछ। हालिसक्यो कि बाँकी छ? त्यो काँक्राले अब झाँगा काटिदिनु मान्छे हो। यहाँ काँक्रा चाहिँ एकदमै खतरा छ। यो काँक्रा चाहिँ हाम्रोतिरको अर्ग्यानिक काँक्रा हो क्या, राम्रो हुन्छ खानु। यत्रो बोट ठुलो बोट भइसक्यो, यो फुल्दैछ पनि। तपाईँहरूलाई म देखाउँछु फुलेकोहरू पनि। अब
म जान्छु न यस्तो नानीसँग पनि झेउ लाग्छ र। नानी त कसले छोडे फेरि साप्तेनलाई? नानी
यो त हिजो लिएर आएको मैले कामबाट आउँदाखेरि। त्यो घोचो त्यो पर गाडेको थियो तिमीले के हो के लिएको भन्नु यहाँ?
कुन खोज्छ नानी त? फुल चुट्छ नि त यहाँ।
कहाँ गाड्नु झाँगा झाँगाले ठाउँ छैन। यहाँ हुन्छ हुँदैन।
यहाँ काँक्रा चाहिँ जेलिँदैछ अब बिस्तारै बिस्तारै। हाम्रो काँक्रामा चाङ्गा लाउनु लागेको हामीले चाहिँ अहिले अब चाहिँ पुग्छ होला,
उता पुग्छ ल्याउँ नि।
यतिमा हुन्छ, धेरै फलिहाल्छ नि यतिमा खोज्छ भने। साप्तेन यहाँ छ। यहाँ साप्तेन चाहिँ म चाट्दैछ यहाँनिर। अस्ति हामीले यहाँ राखेको थियौँ अनि म चढ्दै बसिरहेको छु यस्तो।
सूर्य घाँटी खस्कर्दैछ, फोनमा बोल्दै झन् खतरा खस्कर्दैछ।
मनको कुना कुनामा तिमीले लुकाएको। मैले झाङ्गा लगाइसकेँ, एउटा मात्रै गारेको। हिजो चाहिँ मैले काम गर्दाखेरि लिएर आएको थिएँ, त्यही भएर यहाँ काटिदिएको। काँक्राको बोट चाहिँ यस्तो छ है, पुरै डुक्कुई डुक्कुई छ नि, यस्तो डुक्कुई। अनि फेरि त फुल्दैछ भने फुलिरहेछ यहाँ भर्खरै।
राजु,
फुल
काट्ने कहाँ गएछ? के चाहिँ
झाङ्गा पनि गाडिसक्यो यहाँनिर काँक्राले। अब चाहिँ म त्यहाँनिर एउटा अल्चालको बिरुवा छ, त्यो बिरुवा म रोप्छु अब चाहिँ। अस्ति लिएको पराबाट ऊ त्यहाँनिर रोप्नु पऱ्यो अल्चालको बिरुवा। चट्टै मलसल हालिदिएर चट्टै रोपेर अर्को सालदेखि फल्छ होला। यो चाहिँ लिएको हाम्रो अर्ग्यानिक बिरुवा, यो चाहिँ पर बाटोमा भेटेको थिएँ मैले, त्यही भएर लिएर रोप्नुलाई हिजोतिर हिजो उखालेर लिएको। यस्तो छ बिरुवा, अल्चालको बिरुवा चाहिँ। म त यस्तो फ्यालौँ न जरोको माटोहरू चाहिँ। यस्तो छ बिरुवा है। यो चाहिँ अल्चाल हो, हाम्रोतिरको अर्ग्यानिक अल्चाल। यो चाहिँ अमिलो अमिलो हुन्छ पाकेपछि। मलहरू लिएर आएको अघि चारहरू यिनीहरू राखिराखेको यिनीहरू। ल मैले चाहिँ रोपिसकेँ अल्चालको बिरुवा।
स्ट्यान्ड भाँच्दैन,
अनि अहिले चाहिँ पानी पनि पर्न थालिसक्यो, छिटो हुँदैछ झरेर।
कम्मर छ कि के हो होइन,
त्यस्तो पानी पर्दा मान्छे मरेन दिएपछि मर्नुपर्ने मान्छे।
स्ट्यान्ड भाँचिदियो
स्ट्यान्ड भाँची हो हाम्रो स्ट्यान्ड। अब यसलाई म बनाउँछु फेरफार पारेर, भाँची पनि टक्कैसँगले खिचेको म भाँचीको प्रट्टै भाँचीको।
टक्क।
यसलाई चाहिँ अब के हुन्छ हेरौँ, बन्छ कि बन्दैन। हाम्रो स्ट्यान्ड भलकरको स्ट्यान्ड प्लकर भयो, प्लकर। यहाँ ठिकै छ, यो देखियो यहाँ माथि भाँचेको, यहाँदेखि यो चाहिँ अब अर्को छ भने फेर्नुपर्छ, भएन भने अब टक्कसँगले यो भाँचेको क्या। यो यस्तो बटारेको कुलोसमा ल्याउनु पऱ्यो भनेर। बाहिर चाहिँ पानी पर्न थालिसक्यो अहिले, सिमसिमे सरर पर्दैछ पानीहरू।
आज के बार हो?
हिजो शनिबार आइतबार होला नि।
घर लेख्नुपर्छ ल।
कता साप्चिनु है?
अनि के भएको दिन हो यस्तो होला, छिन भएको, घाम पनि लाग्छ, पानी पनि पर्छ। मैले देखेको थिएँ कति।
केहरू केमा?
त्यसले गर्दा पुरै छोरायो।
भएन क्या यो त। कहाँ पुऱ्याउँछ सक्दैन, सबै सामान कहाँ गयो फेरि। रहेछ।
हो त्यो लगाउनु अनि त्यसपछि पो हुन्छ।
कस्तो खिच्दाखेरि भाँचेको कि प्ल्याट्ट गएको माकुरी कसिँदै कसिँदैन यो पनि।
टेप्ने टालेर पुरै यस्तो मर्मत हुँदैछ। कस्तो तपाईँ भाँचिदिनु भएको के? गर्नुहुन्छ न त त्यो कसले लिएर आयो सत्य नि यहाँ? कसको हात भाँच्छ नि यहाँनिर छोराको हो। साबुन पराल चाहिँ पोखा छ भने यस्तो भेट्नुहुन्छ कि तपाईँले फेरि नानी? मान्छे बसेर हुँदैन घरमा हौ। बाटोको घर छ मेरो, छुने उपाय छैन।